अनि दाइलाई चाहिँ भेट्नु जान आँटेको, अलिक सिकिस्तै हुँदो रहेछ क्या बिरामी भएर।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हाम्रो अमर भाइलाई।
यति भनेपछि त अब गर्नु परिहाल्यो नि, दिले भनिसकेपछि गर्नु पर्यो है फेरि।
फर्स्ट सटै मिस्टेक भयो त।
हजुरहरूलाई फेरि पनि स्वागत छ अमर लिम्बू भ्लगमा। अनि हजुरहरू सन्चै आरामै हुन्छ होला। म नि हल्का ठिक हुँदैछु, अस्तिको त्यो चिसोले लास हानिरहेछ यार, भर्खरै ठिक हुँदैछ। अनि हजुरहरूलाई यो भ्लग कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। अनि जतिजना नयाँ मान्छेले हेर्दै हुनुहुन्छ मेरो भ्लग, लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै यो भ्लग चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नुहोला है त। ल अहिले चाहिँ हामी सिमसार आइसक्यौँ होइन, अनि सोडे भाइसँग नि भेटिसकेँ।
को भाइ रे?
सोडे भाइ सोडा लाग्छ लाग्दैन भन त तिमीलाई? भन्नु सकेन है भाइ, भन्नु सकेन है, अगाडि चाहिँ भन्नु सकेन, तर ला
तोडेको मतलब के हो?
एउटा कुरो गर्छ कि फेरि एकैछिनमा दिमाग अर्कै बनाइहाल्छ क्या, अर्कोतिर फेरि
अर्को भएको मान्छेहरू धेरै छन् नि नेपालमा, होइन?
अर्को ठाउँ जाने भन्छ होइन, अनि फेरि एकैछिनमा चेन्ज भइरहेछ, ल नजाउँ ल भन्छ, फेरि ए यता ल भन्छ। अहिले कसो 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 गरेर बल्ल बल्ल भेट भयो है, पथरीमा ठ्याक्क आइपुग्यो भन, सर गएँ बस स्ट्यान्डसम्म होइन, त्यहाँनिर छैन, फेरि यता पल्लोपट्टि जब ठाउँ पनि थाहा छैन भन्छ, बल्ल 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 नत्र भाइहरू हराइसकेको फेरि। अनि के भन्न चाहन्छौ त अनि अमर लिम्बू भ्लगमा?
म के भन्नु अब तपाईँहरूलाई सबैजनालाई हेलो होइन, हामी फर्स्ट टाइम भेटेको, खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
धरान जाने भनेको त्यस्तै भयो अब होइन, नेक्स्ट टाइम जानुपर्छ।
नेक्स्ट टाइम जानुपर्छ। अनि भाइ दाइको भ्लगमा के भन्न चाहन्छौ त?
यस्तै हो।
मैले तर बनाएको थिइनँ नि, तिमीले त्यो बनाउँदाखेरि त्यो एकपल्ट उयो हल्का भएको थिएन राति, हो त्यसलाई म बनाउँदैन थिएँ होइन।
त्यो जसले सब्सक्राइब गरेको छ अनसब्सक्राइब गर्नु होला है।
ए
ढाडचिला हो क्या त? सब्सक्राइब गर्ने मान्छेको ढाडचिला हो क्या?
उसलाई चाहिँ गर्नुपर्ने भयो अरे है अब। अनि तिमी चाहिँ किन सेल लगाएको भन त?
के युट्युबमा म
अँ
साथीले हाल्दैन हौ,
हल्का ऊ हो क्या, म परिस्थिति अनुसार चल्नु पर्छ।
बस्नु ल,
हो ल, म पनि सेल लाउनु चाहिँ सेल लगाएकै हो, पहिले बनाउँथेँ, अहिले फेरि होइन।
टर्न हुँदै छोड्नु हुँदैन, यो साइड बस्नु होला हौ।
म चाहिँ अब त्यस्तै, अब उसको पनि परिस्थिति, अब मेरो पनि त्यस्तै, अब के गर्नु त, अब केटा मान्छेकै यस्तै रहेछ जिन्दगी।
उसलाई यता
भाइ अघि भ्लग बनाउँदै आउनु भने होइन, के भन्न चाहन्छु त अनि दाइको भ्लगमा चाहिँ?
भाइको
के बोले भाइ? के बोले? के बोले?
दाइको त भएको लाइक
ए भाइ कहिले काहीँ मिस्टेक हुन्छ। ल ल फेरि ल सुरु एक्सन।
तपाईँको त्यो लाइक सरप्राइज होस्, यो चाहिँ कमेन्ट होस्, राम्रो होस्।
अँ भाइले चाहिँ यसो के खानुहुन्छ भनेर सोध्न आए। ल सोधिदेऊ न त नि, यहाँ मिलन भाइले अब के के भन्छ, म त केही खान्न। ल
दादा के खानु?
अहिले
दादा
के के खान्छ अहिले यहाँनिर हेर्नु होला।
जे पाएको छ ल्याऊ।
ल अहिले मेन्यु सेन्यु छैन अरे, दादाले त यस्तो उयो मात्रै हुन्छ नि त।
के अरे एउटा उसले मासु खाँदैन, सागको सेकुवा,
ल सागको सेकुवा हुन्छ कि हुँदैन? म फेरि त्यस्तो मासु सासु खान्न कि।
भुटेको आलु पाउँछ, चटपटे, एउटा चटपटे है।
अँ
चटपटै हाल्नु।
चटपटे तिमी अमिलो हाले खान्छ है,
आलु खानु पर्ने
म खाँदिनँ नि। एक ठाउँ अमिलो बिनाको अनि एक ठाउँ अमिलो लगाएको। ल मेरो चाहिँ बब्बाल होस् है अमिलो बिनाको। ए चटपट आइसक्यो, एकछिन एकछिन म चाख्छु चाख्छु, नसोध नसोध कान्छ।
पर्दैन पर्दैन।
सेम सेम छ, दुइटै अमिलो भएको, दुइटै अमिलो भएको।
ला हो हो ला भनेन, ला कान्छाले बिगारिहाल्यो यार।
मैले बनाएको होइन त,
अनि भन्नुपर्छ नि त अनि, ला अमिलो रहेछ ला, म त खान्न नि त अनि।
my mistake हो। दुइटै अमिलो भएको।
हो
किन
म खाँदिनँ, मन पर्दैन क्या मलाई।
के हुन्छ? खाऊ न, खाऊ। यता तपाईँ खाँदा अहिले
भाइले मिस्टेक गरिहाल्छ यार, अमिलो लगाएको चाहिँ म कहिले खान्न है, मेरो दुश्मन हो अमिलो लास्टै।
अमिलो छ र धेरै।
मलाई त धेरै लाग्छ, कहिले सानोदेखि नै नखाएर होला। हाम्रो चाहिँ अब मेजमान भएर अब घरतिर लाग्न आँटेको।
त्यो भ्लग हेर्नेलाई चाहिँ ढाड चिला हो क्या। मेरो सब्सक्राइबै छैन।
सब्सक्राइबर छ, तर कुन खालको सब्सक्राइबर छ हौ?
कुन खालको लाइकै नआउने हो।
लाइकै नगर्ने क्या अब, कि फेक आइडीहरू छ हौ? हाँ? ल अब हामी चाहिँ सिमसारबाट निस्किसक्यौँ।
सक्यौँ। अब चाहिँ हामी कता जाँदैछौँ?
अब के भन्नु
दमक।
दिदी भयो यार।
हामी पेम्बा दाइहरूलाई भेट्दैछौँ।
पेम्बा दाई चाहिँ अलिकति बिरामी हुँदो रहेछ, ठुलो चोट लागेर, ठुलो कतिमा चोट लागेछ,
पेम दाइको गेडा निक्लेछ यहाँ हातमा,
अलिकति ठुलै चोट लागेको रहेछ यस्तोमा।
यस्तो गेडा निक्ल्यो,
अनि दाइलाई चाहिँ भेट्न जान आँटेको, अलिक सिकिस्तै हुँदो रहेछ क्या बिरामी भएर।
पेम दाइको गेडा निक्लेछ एकैछिनमा के।
अब भेटेपछि थाहा हुन्छ कतिको सिकिस्तै बिरामी हुँदो रहेछ। अब हामी चाहिँ सिमसारबाट अब हिँड्न आँटेको। अनि दाइ, अनि दाइलाई केही सन्देश दिन्छौ कि?
ध्यान दिनु होला हातको गेडाको।
ल अहिले चाहिँ हामी यहाँ टिकटक बनाउन आइरहेको छौँ। यहाँ नाति ब्रदर के भन्न चाहनुहुन्छ त?
म चाहिँ के भन्छ, नमस्कार, मेरो नाम चाहिँ नुहान कुमार राई, साङसाङ राई।
मोबाइल धन्नै झरेको
हाम्रो उहाँ हुनुहुन्छ ब्रो, उहाँको च्यानलमा चाहिँ होइन सब्सक्राइबहरू एकदम गरिदिनु होला, लाइक
ओए हजुर, यहाँ
यस्तै
क्यामेराम्यान यत्तिको त हुनु पर्यो नि। यो चाहिँ अब भरे कहिले भोलि आउँछ होला है टिकटकमा। यो
भरे भोलि अब मन लाग्यो भने अहिले मन हुनुपर्छ है, अहिले हाल्नुहुन्छ।
पञ्च चाहिँ बबाल हान्छ है भाइले। दाइको खतरा घाउ देखाउनु कत्रो काटेको छ होइन, सिन्नु काटेको रहेछ त। देख्नुभयो नि कत्रो काटेको छ। र म दिदीलाई चाहिँ अब केही यसो सोध्न चाहन्छु, भाइलाई यसो सपोर्ट गर्नु पर्यो, यताउता भन्नु लगाउनु पर्यो दिदीलाई चाहिँ। दिदी चाहिँ भाइरल हुनुहुन्छ रहेछ
ए
अनि यसो भाइलाई यसो गर्नु सपोर्ट गर्नु पर्यो भन्नु न। ल दिदी यसो भाइको भ्लगमा केही भनिदिनु न त।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हाम्रो अमर भाइलाई।
यति भने त गर्नु परिहाल्यो नि, दिदीले भनिसकेपछि गर्नु पर्यो है, फेरि गाह्रो हुन्छ है। म त भेटैपछि सब्सक्राइब कति भन्नु लाउनु। अब चाहिँ रात परिसक्यो अनि घर जानुपर्ने हुन्छ। अनि मलाई चाहिँ बोलाइसक्नु भइसक्यो है मामाहरूले, घोगी खानलाई, घोगी लभर हो, जहाँ पनि पुग्छु म घोगी खानलाई चाहिँ देखिहाल्नुहुन्छ के गर्छु।
ला
ल अहिले चाहिँ हामी भान्जा होटल आइसकेको छ। भान्जा होटल, यो होटल मात्रै छिर्नुपर्छ, खाने चाहिँ केही होइन। मैले
खाँदै गरेस्
यी मासु रहेछ मिलन भाइ,
अनि उहाँले मासु खाँदैन छ नि त।
हो र ल
म त भेजी हो नि पुरै, चटपट चाहिँ खान्छु म। ल है मासु आइसक्यो, मिलन भाइले खाएको खाइछ आज यार।
उता मासु भनेपछि त फेरि हरियो झिँगा बराबर हो नि।
हो रहेछ।
होइन गाइस,
अघि के खाएको? अघि त
एनर्जी ड्रिङ्क स्वास्थ्यको लागि चाहिँ हानिकारक हो, धेरै नपिउनुहोस्, ठिकै पिउनुहोस्, तर पानी लाएर खानुहोस्।
अनि यहाँ चाहिँ म चाहिँ एउटा विशेष भन्न चाहन्छु, यो चाहिँ हाम्रो दमक झापाको चाहिँ विशेष खाने ठाउँ है, मामा भान्जा सेकुवा कर्नर भनेपछि एकदम फेमस है। आउनु होला सबैजना, खानु होला।
Very viral, famous, best.
फेमसै रहेछ उयो माछा चाहिँ बबाल हुँदो रहेछ नि माछा नि हो।
यहाँको चाहिँ लेटेस्ट के भन्छ, यसलाई फेमसै भन्छ है।
Guys, धराने बगुर
धराने हो र यो दमके होइन र?
झापाली
धराने भनेर कलकत्ताको ल्याउनु
यो त झापाली हो नि यो।
गाइस, खाइ ल
अहिले यति आनन्दको आधा केजी मासु दिन्छ र के हुन्छ?
ल ल म चाहिँ भेजी है, चटपटे मात्रै।
म भेजी हालौँ के खाने हो?
के हो? होस् राख, यही हो खाने। अनि र
गाइस,
म किलो सेर किनिदिउँ भन्दा यो नातिको नाटक धेर छ क्या अहिले म
चेस
जुठो पानी बस्छ नि त
खाइहाल न, किन राखेको?
नातिको त घरिघरि के के उफ्रिन्छ कि जस्तो लाग्छ हौ। दाना दुनीहरू
गाइज
उडिन्छ।
हेर्दै गर्नुपर्छ दाइ। ल
आउनु नि कहिले आएको मिलन सरसँग आउनु नि आसिन।
अब आइन्छ।
कहिले
मिलन भाइको त कुरो अलिकति यताउता हुन्छ।
पेल्टीमारी भने
अनि आज नि
कहिले जाने? कहिले जाने पेल्टीमारी? पर्सि
ल भाइ ल
ल हामी गएको।
ल अहिले जाउँ ल सँगै।
ल के त के हुँदैछ?
ल गाइस, सेवा ढोक।
ल ल ल दिदी लाग्यौँ है।
सेवा चाहिँ
ल दिदीसँग नि ल भेट्दै गर्नुपर्छ, म आइरहेको छु।
ल बाई बाई। ल
ल हुन्छ।
ल।
ल भाइ,
ल भाइ हामी पनि लागौँ ल।
ल बाई बाई।
ल बाई बाई। ल अब भाइसँग पनि छुट्टिने बेला भयो। ल भाइ ल अब भेट्नुपर्छ एक दुई दिनमा फेरि।
ल
ल अब धरानको भ्लग आउँछ, भाइको नि आउँछ होइन त्यति बेला चाहिँ बबाल आउँछ।
अब हाम्रो धरानको भ्लग आउँछ पर्सि। आउँछ आउँछ।
ल लास्ट हिँड्छु देखाएर साँच्ची यहाँ।
ल पत्तुर दिएर क्या।
ल लाग्यो ल ल चल्दैको।
ल।
ल म चाहिँ यहाँ मामा घर आइसकेँ घोगी खानलाई।
मामाको कुकुर है यो।
घोगी लभर हो नि त म फेरि सानो हुर्केर आएको, अब हात सात धुने हो, आउने बित्तिकै खाइ पो हाल्ने हो। यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ, अन्तरी माइजू। मामा धेरै हुन्छ नि त।
थुप्रो छौँ, कन्फ्युज हुन्छ हाम्रो त फेरि।
नयाँ मान्छे आउन आँटेको छ अहिले हाम्रोमा चाहिँ फेरि मामा घरमा। के भन्न चाहनुहुन्छ माइजू अनि भान्जाको भ्लगमा?
भान्जाको भ्लगमा सबैजनालाई के भन्छ, के भन्नुहुन्छ, म त अब लाइक कमेन्ट सेयर गरिदिनु होला हाम्रो भान्जालाई।
सबैजनाले लाइक कमेन्ट हो।
कसै कसैलाई मनपर्छ भने कुरा पनि राखिदिनु होला। साह्रै सिङ्गल हुनुभएको छ हाम्रो भान्जा, देखाउनु पर्ने यहाँ।
न बिहे त हुँदैन, त्यत्तिकै जिस्केर मात्रै भन्ने हो। ल खानु पर्यो। यो चाहिँ मामा हुन्छ, अन्तरे मामा।
खाऊ खाऊ।
यो चाहिँ मामाले बनाउनु भएको है।
भान्जा कस्तो भ्लग गर्दै हुनुहुन्छ
के भन्न चाहनुहुन्छ त मामा भान्जाको भ्लगमा?
भान्जाको भ्लगमा अब खाऊ न, खाएर टेस्ट गर होइन, टेस्ट गर अनि त्यसपछि कमेन्ट गर न।
उल्टै
ल
के पुगेन त्यसमा।
यो खानलाई चाहिँ म भाइलाई पुऱ्याइकन छिट्टो छिट्टो आएको म फास्ट।
कहाँबाट आउने त्यसरी फर्स्ट सटै मिस्टेक भयो त भान्जाको त। छ है त्यो अलिकति थपी त्यो भान्जालाई देखाइसक्यो।
मिठो बनाउनु भएको रहेछ।
फर्स्ट सटै मिस्टेक भयो।
हिजो रमाइलोमा खाएको त कस्तो कहिलेको थिएँ।
ए हामी त त्यो अस्ति पत्रीमा खाजा खाएर निस्केको त ठ्याक्कै अगाडि निस्किँदा त यति घोङ्गी पो लिएर बसिरहेको रहेछ।
हजुर
पत्रीमा क्या खाजा खाएर निस्केको कि एउटा होटलबाट ठ्याक्कै निस्केको अगाडि नै यति घोङ्गी लिएर बसिरहेको रहेछ।
ए
हल्का तोरी भुटेर हाल्नु पाएको भए चाहिँ दामी सेन्ट हुन्थ्यो।
अझै मिठो हुन्थ्यो। अल्छी गर्नु दिनु जाने
यो बेलुका अब फेरि त्यो डल्लैवाला छ त्यो तोरी माटो माटो के लाउनु पर्छ किरी किरी भन्नु
धुनुपर्छ नि। म त फेरि यो गुटी गुटी मात्रै खान्छु, झोलसँग खाँदिनँ त।
घोगी दह्रो खाइयो है, गाइदो खाइयो। अनि हजुरहरूकोतिर कहाँनिर मिठो घोगी पाउँछ कमेन्टमा भन्नु होला है। जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ म आइपुग्छु होइन। अनि अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुनुपर्ने हुन्छ, किनभने भ्लग धेरै नै लामो भयो जस्तो लाग्यो क्या मलाई। अनि हजुरहरूले चाहिँ मलाई अब बिदा दिनुपर्ने हुन्छ, अनि अर्को भ्लगमा फेरि भेट्नुपर्ने हुन्छ तपाईँहरूसँग होइन। अनि हजुरहरू जतिजना नयाँ मान्छेले हेर्नुभएको छ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।